नमस्कार, कार्यक्रम सूर्योदयमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म स्मारिका राई। दर्शकवृन्द, आज विशेष गरी विश्व बाल दिवस रहेको छ। यो दिवसको नारा मेरो दिन र मेरो अधिकार रहेको छ। आजको सूर्योदय कार्यक्रममा हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्छ भोइस अफ चिल्ड्रनका कोशी प्रदेश संयोजक भरत थापा। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आज हामी विशेष गरी त अब अन्तर्राष्ट्रिय बाल दिवस रहेको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। बाल दिवसको कुराकानी गरिरहँदाखेरि हामीले आफ्नै बालापन पनि सम्झ्यौँ। एकचोटि यहाँको बाल्यकाल कस्तो रह्यो सम्झ्यौँ न।
एकदम तपाईँले धेरै अगाडिको जुन के अरे अब कुराहरू सम्झाउनु भयो हैन। बाल्यकाल म एउटा गाउँमा जन्मेर, एउटा के अरे किसानको छोरो हो, गाउँमा जन्मेर गाउँमा हुर्केको मान्छे हो। अब त्यस बेलाको जुन यादहरू सम्झिँदा र अहिलेको तुलना गर्दाखेरि चाहिँ एकदम धेरै के अरे आकाश पातालकै के अरे फरक देख्छु। किनभने हाम्रो पालामा जति जुन के अरे अब यस्तै बाल अधिकार भन्ने कुराहरू थिएनन् है, त्यस्तो थियो। र हामीले जुन के अरे पढ्ने बेलामा पनि एउटा के अरे गाउँको परिवेश हैन, हामीले जुन स्कुल जानको लागि चाहिँ 1 घन्टा 1.5 घन्टासम्म हिँडेर के अरे गाउँको ठाउँमा जानु पर्थ्यो। भनेपछि अहिले चाहिँ 10 देखि 15 मिनट म्याक्सिमम् त्यस्तो त्यस्तो अवस्था छ क्या।
कतिपय ठाउँमा त हिँड्न पनि पर्दैन।
कतिपय ठाउँमा त हिँड्न पनि पर्दैन र अलिकति टाढा भयो भनेदेखि अहिले त फेरि बसको यातायातको त्यो सुविधा पनि के अरे छ। भनेपछि त्यस बेला हाम्रो पढ्ने बेलामा चाहिँ हामीले धेरै समय पाउँदैनथ्यौँ, किनभने गाउँघरमा घरको काम पनि हामीले सघाउनु पर्ने हुन्थ्यो, सघाउँथ्यौँ।
हो।
अनि अब स्कुल जानु बेला जुन के अरे हुन लाग्थ्यो अथवा 9 बज्थ्यो, अनि बल्ल अनि के अरे आफ्नो कामबाट आएर हतार हतार चाहिँ है खाना खाएर लुगा फेरेर अनि के अरे जानुपर्ने अवस्था थियो। भनेपछि अहिलेको जुनका अवस्थामा चाहिँ त्यस्तो छैन। बिहानभरि जुन के अरे बालबालिकाहरूले जुन के अरे पढ्न पाएका छन् होइन, अनि उनीहरूलाई जस्तो पढ्नैको लागि पनि हरेक कुराहरू सुविधा छ।
हो।
जस्तै त्यस बेला हामीले चाहिँ मलाई याद छ, जस्तै हामी 9-10 कक्षामा पढ्दाखेरि पनि हामीभन्दा अग्रजहरूले है अब पढेको अब 3-4 ब्याच अगाडिका जुन के अरे अब दाइ दिदीहरूले पढेको किताबहरू चाहिँ हामीले के अरे पढेका थियौँ। भनेपछि त्यस बेला किताब पाउन पनि एकदम के अरे मुस्किल थियो। अनि त्यो कस्तो पनि जुन के अरे थियो भनेदेखि त्यस बेला चाहिँ अब अघिल्लो क्लासमा को चाहिँ जुन के अरे अब पढेर चाहिँ अपग्रेड भएर जुन अघिल्लो क्लास पुग्नु भएको छ, अनि उहाँको चाहिँ पहिला त्यो परीक्षा हुनुभन्दा अगाडि अथवा परीक्षा बेला चाहिँ उहाँको चाहिँ के अरे किताबहरू बुक गर्ने के अरे प्रचलन थियो क्या। अहिले चाहिँ अहिलेको परिवेशमा हेर्नु भने, अहिले हेर्नु भने त्यो जस्तै के अरे यो वर्ष जुन के अरे अब पढिएको किताब चाहिँ अर्को वर्ष पढे प्रायः जसो बालबालिकाहरूले पढेको त्यो के अरे देखिँदैन होइन।
हो। प्रयोग नै आउँदैन।
भनेपछि त्यस बेलाको जुन के अरे बाल्यकाल अलिकति गाउँघरमा त्यहाँ के अरे अब खेलिन्थ्यो होइन। अनि विभिन्न जुन के अरे अब गेमहरू पनि हुन्थे है। हामी त्यस बेला जस्तै के अरे अब विभिन्न गाउँघरमा खेलिनेहरू खेलहरू जस्तै डन्डी बियो होइन, यस्तो यस्तो गेमहरू धेरै गाउँघरका गेमहरू के अरे खेलिन्थ्यो होइन। जस्तो के अरे अनि अब यो गर्मी मौसममा चाहिँ खोलामा जाने, पौडी खेल्ने, माछा मार्ने होइन, एकदम त्यो आजभन्दा करिब करिब पनि अब त्यो 40-45 वर्षको जुन के अरे अगाडिका कुराहरू चाहिँ जुन के अरे सम्झिँदाखेरि र अहिलेको उसमा चाहिँ धेरै परिवर्तनहरू जुन के अरे भएका छन्। अहिले मलाई लाग्छ जहाँसम्म त्यो डन्डी बियो खेल्नेहरू, त्यो खोलामा गएर माछा मार्नेहरू चाहिँ अलिक कम भइसके जस्तो के अरे लाग्छ।
हो। अब अहिले यो सन्दर्भमा कुरा गरिरहँदाखेरि चाहिँ अहिले प्रविधिको प्रयोग एकदमै धेरै हुन थालिसकेका छन् होइन। बालबालिकाहरू प्रविधिसँग रमाउन थालिसकेका छन्। यहाँलाई विशेष गरी बालबालिकाको क्षेत्रमा काम गरिरहँदाखेरि त्यो समयको बालबालिका र अहिलेको समय जुन प्रविधिसँग रमाउने बालबालिकाहरूले को भविष्य कस्तो होला अथवा हामी के कुरामा चाहिँ सचेत हुनुपर्ला?
एकदम राम्रो जुन के अरे अब यहाँले जुन के अरे कुरा उठाउनु भयो होइन। अहिले जुन के प्रवृत्तिको कुरा गर्दाखेरि अहिले अब प्रवृत्तिले हरेक कुरा जुन हाम्रो घर घरमा जुन के अरे ल्याइदिएको छ, त्यो के अरे त्यो सेवा सुविधाहरू जुन प्रविधिले गरेका छ। जस्तै पढ्नैको लागि पनि पहिला हामीले चाहिँ किताबमा नोट बनाएर कहाँ के अरे खोजेर पढ्नु पर्थ्यो भनेदेखि अहिले चाहिँ त्यो के अरे हरेक कुराहरू प्रविधिले गर्दाखेरि चाहिँ पढ्ने जुनको लागि जुन के अरे अब बालबालिका विद्यार्थीहरूको लागि चाहिँ त्यो सबैको जुन के अरे इन्टरनेटको जुन सेवा सुविधाको कारणले गर्दाखेरि चाहिँ अहिले उनीहरूले प्रत्येक जे जे खोज्यो उनीहरूले जुन के अरे त्यो मोबाइलमा अथवा ल्यापटपमा उनीहरूले के अरे पाउन सक्छन्। र यसबाट सबै थोक छ, सबै थोक के अरे उ गरिरहेको छ। तर हामी सचेत हुनुपर्ने अवस्था चाहिँ कहाँ छ भनेदेखि यसका नकारात्मक पक्षहरू चाहिँ जुन के अरे विशेष गरी अहिले पछिल्लोचोटि त्यो अब भन्नुपर्दाखेरि जब जुन कोभिड-19 जुन के अरे सुरु भयो त्योभन्दा पछाडि के अरे अब विद्यालयदेखि लिएर सबै के अरे टोटल्ली बन्द भएको अवस्था भयो र त्योभन्दा पछाडि चाहिँ अनलाइनको जुन के अरे क्लासहरू जुन के अरे सुरु गरियो।
नकारात्मक पक्षहरू।
त्यस पछाडि प्रत्येक बालबालिका त अनिवार्य जस्तै भयो इन्टरनेट र उनीहरूको लागि वालेटका कुराहरू होइन, ग्राजुएटका कुराहरू।
हो।
अब त्यस पछाडि त्यसमा राम्रा कुराहरू धेरै भए तर कता कता चाहिँ फेरि त्यसलाई चाहिँ दुरुपयोग गर्दाखेरि चाहिँ विशेष गरी अहिले पछिल्लोचोटि चाहिँ अनलाइनबाट धेरै बालबालिकाहरू चाहिँ दुर्व्यवहारमा परेका घटनाहरू र उनीहरूले जघन्य अपराधका घटनाहरू पनि उनीहरूले भोग्नु परेको, त्यसबाट पीडित भएका घटनाहरू छन्।
हो।
र बालबालिकाहरूले अहिले चाहिँ अलिकति सचेत हुनुपर्ने अवस्था चाहिँ के छ भनेदेखि र बालबालिका मात्रै पनि नभएर उनीहरूको गार्जेन अभिभावकहरू जुन हुन्छ, विद्यालयमा जुन के पढाउने शिक्षकहरू हुन्छ, सबैजना हामी अभिभावकहरू चाहिँ अहिले चाहिँ मेरो बालबालिकाले उसले मोबाइलमा ल्यापटपमा चाहिँ उसले के अरे के गरिरहेछ त, के हेरिरहेछ, के चलाइरहेछ, त्यो कुरामा चाहिँ एकदम निगरानी राख्नुपर्ने, ध्यान दिनुपर्ने अवस्था छ। न कि अब जसको कारणले गर्दाखेरि चाहिँ भोलि उनीहरू चाहिँ त्यो अनलाइनको दुर्व्यवहारमा परे भनेदेखि उनीहरू त्योबाट निस्किनलाई पनि उनीहरू एकदमै के अरे गाह्रो हुन्छ है।
हो।
एकदम यो के अरे पछिल्लोचोटिको अवस्था त्यो के अरे त्यो छ। र त्यसबाट चाहिँ सजग हुनको लागि चाहिँ हामी सबै चाहिँ सजग हुनुपर्ने र उनीहरूलाई पनि सचेतना चाहिँ जागरुक गर्नुपर्ने अथवा उनीहरूलाई चाहिँ जानकारी दिनुपर्ने अवस्था चाहिँ के अरे सृजना भएको छ।
प्रविधिको कुरा गरिरहँदाखेरि विशेष गरी यहाँले भन्नुभयो नि बालबालिकाको क्षेत्रमा चाहिँ अभिभावकले पनि विशेष ध्यान दिनुपर्ने कुराहरू उठाउनुभयो। अब यो प्रविधिसँग विशेष गरी अभिभावक पनि जोडिएका छन् र बालबालिका पनि जोडिएका छन्। यसले गर्दाखेरि अभिभावक र आफ्नो छोराछोरी बीचको सामिप्यता चाहिँ घट्दै गएको पनि देखिन्छ। यसले चाहिँ के के खालको असरहरू देखाउँछ?
यसले चाहिँ एकदम यहाँले के अरे सही कुरा के अरे गर्नुभयो। यसले चाहिँ विशेष गरी उनीहरूमा एक्लोपन हुने, किनभने सबै थोक उनीहरू त के अरे मोबाइलमा पाइसकेपछि उनीहरू साथीभाइ पनि नचाहिने, आफ्नो अभिभावकसँग पनि के अरे अब गफ गाफ नहुने। जस्तै के अरे पहिला पहिलाको अवस्था यसो हेर्ने भनेदेखि मान्छे दुई चारजना हुँदाखेरि के अरे गफ हुन्थे होइन, आफ्नो जुन के अरे अब घराइसी कुरादेखि लिएर सुख दुःखदेखि लिएर अब आगामी योजनाको बारेमा के छलफल हुन्थ्यो होइन। अनि बालबालिका पनि त्यही अनुसारले जुन के अरे अब अलि ज्येष्ठ नागरिकहरूसँग चाहिँ के अरे अब कथा सुन्ने होइन, उनीहरूका घटनाहरू कसरी के अरे घटेका थियो अथवा जीवनकालहरू कसरी बित्यो त्यो बारेमा छलफल हुन्थ्यो नि, त्यो अहिले भइरहेको अवस्था छैन। र यसले गर्दाखेरि चाहिँ उनीहरूमा एक्लोपन अनि उनीहरू चाहिँ जुन के अरे समाजमा प्रति चाहिँ जुन के अरे घुलमिल हुन के अरे एकदम कम। जस्तै तपाईँ हाम्रै घर परिवारमा पनि यसो के अरे अब आजभोलिको अवस्था चाहिँ कस्तो छ भने चारजना परिवार छ भनेदेखि चाहिँ चारवटा एक एकवटा मोबाइल हुन्छ, आफ्नो के अरे उस त्यसैमा के अरे ध्यान केन्द्रित हुनुहुन्छ।
हो।
त्यो के अरे अब के गरियो कसो गरियो आज दिनभरिको अवस्था चाहिँ अथवा के के गरे दिनभरि चाहिँ बिताइयो भनेर चाहिँ कुराकानी हुँदैन। सबै के अरे आइपुग्यो कि अनि आफ्नो के अरे मोबाइलमा चाहिँ व्यस्त हुन थाल्छ। भनेपछि यसले बालबालिकामा चाहिँ ठुलो असर के अरे पुर्याउँछ। र यस सम्बन्धी चाहिँ अब हामीले अथवा बालबालिकालाई चाहिँ निश्चित समयमा चाहिँ मात्रै के मोबाइल पनि चलाउन दिने हो कि होइन भन्ने चाहिँ के अरे अब त्यो विषयमा चाहिँ अलिकति हामी जागरुक हुनुपर्ने अथवा त्यो खालको योजनाहरू बनाउनु पर्ने हो कि हाम्रो व्यक्तिगत रूपमा पनि भन्ने चाहिँ मलाई लाग्छ।
हो। बालबालिकाकै कुरा गरिरहँदाखेरि विशेष गरी अब धेरै खालका चुनौतीहरू थपिँदै गएका छन् होइन। विश्वमा भएका ठुला ठुला आन्दोलनदेखि लिएर नेपालमै मात्रै भएका आन्दोलनहरूका कारण पनि बालबालिका चाहिँ धेरै प्रभावित भएको देखिन्छ। विशेष गरी विद्यालयमै हुँदा भएका आन्दोलनहरूले गर्दा घर कसरी फर्किने भन्ने खालको तनाव सिर्जना हुने अवस्थाहरू पनि देखियो भर्खरै मात्रै नेपालमा। यसले चाहिँ बालबालिकाको मानसपटलमा कस्तो खालको प्रभाव परेको छ, के देखिएको छ?
यसमा त जुन के अरे जुन यहाँले जुन के अरे अहिले भर्खरै जुन के अरे अब घटेको जुन के अरे घटनाको जुन के अरे उहरू नेपालमा पनि त्यो घटना घट्यो, त्यो उठाउनु भयो होइन। यसले चाहिँ जस्तो के अरे कतिपय बालबालिका विद्यालयमै थिए एकदम जुन के अरे अब आन्दोलनको क्रममा र 81 चाहिँ जुन के अरे कर्फ्यूको जुन के अरे अब आदेश पनि जुन सरकारले जुन के अरे गर्नुपर्ने अवस्था सिर्जना भयो र त्यसपछि बालबालिकामा चाहिँ अब आफ्नो घर परिवारसम्म अथवा आफ्नो वासस्थानसम्म कसरी पुग्ने होला भन्ने चाहिँ बालबालिका एक खालको ठुलो तत्काल जुन के त्यो खालको जुन के अरे त्रास डर सिर्जना भएको थियो र त्यसको कारणले गर्दाखेरि उनीहरूमा चाहिँ अझै पनि जुन के अरे अब कतिपय जो बालबालिकाहरूले त्यो घटना देख्नुभयो होइन, कतिपय बालबालिका त्यो प्रत्यक्ष घटनामा के अरे हुनुभयो र संलग्न हुनुभयो र उहाँहरूको पनि के अरे अहिलेको अवस्थामा चाहिँ मनोसामाजिक उसमा चाहिँ ठुलो असर परेको छ।
सिर्जना संलग्न भयो।
उनीहरूलाई चाहिँ त्यही खालको जुन उहाँहरूलाई जुन के अरे निन्द्रा नलाग्ने होइन, पढ्नमा के अरे मन नलाग्ने, कुनै पनि काम गर्नको लागि चाहिँ उनीहरूको ध्यान केन्द्रित नहुने, त्यो खालको जुन के अरे अब बालबालिकाहरूमा चाहिँ त्यो खालको असर परेको छ। र जो त्यो घटना जसले के अरे अब नदेखे पनि जस्तो टेलिभिजनमा देख्नुभयो होइन, अन्त जुन के अरे अब समाचारमा जुन के अरे अब पढ्नुभयो हेर्नुभयो र त्यो बालबालिकाहरूमा पनि अझै के हुने होला, यस्तो भयो के हुने, उनीहरूमा चाहिँ अझै उनीहरूको ध्यान एकीकृत हुन सकिरहेको अवस्था के अरे छैन र यसले गर्दाखेरि चाहिँ उनीहरूलाई अझै अब उनीहरूको जुन हरेक जुन के अरे अब व्यक्तित्व विकासमा चाहिँ ठुलो असर परेको देखिन्छ।
अब यस्ता खालका घटनाहरूले गर्दा बालबालिकामा विशेष गरी प्रभाव हुन नदिन अथवा बालबालिकालाई चाहिँ यो घटनाबाट टाढै टाढै राख्नलाई चाहिँ कस्ता खालका उपायहरू अपनाउन सकिन्छ अथवा सरकारले नै के के गर्दाखेरि चाहिँ फाइदा हुन्छ यहाँको अनुभवको आधारमा?
सरकारले पनि अब यस विषयमा चाहिँ अलिकति यो सम्बन्धीका क्लासहरू अलिकति के अरे अब सञ्चालन गर्नुपर्छ, किनभने यस्ता घटनाहरू विश्वमा भइरहन्छन् हुन्छन् होइन, र यसबाट चाहिँ अब कुनै पनि बालबालिकाहरू त्रसित हुनु पर्दैन होइन, बालबालिकाको लागि केही पनि के अरे हुँदैन, केही पनि के अरे गरिँदैन भन्ने खालको कुराकानी ल्याउनु पर्यो र उनीहरूलाई चाहिँ म अलिकति काउन्सेलिङको माध्यमबाट, किनभने त इन्डिभिजुअल त अलिकति अब सम्भव नहोला होइन, इन्डिभिजुअलको उसमा त, तर ग्रुपमा चाहिँ उनीहरूलाई काउन्सेलिङ गर्नुपर्ने हुन्छ।
हो।
जस्तै विद्यालयमा चाहिँ सबभन्दा सजिलो चाहिँ जस्तो विद्यालयमा हुन्छ, विद्यालयमा चाहिँ जस्तो के अरे अब एउटा एउटा सेसन चाहिँ त्यो चलाइयो भनेदेखि, किनभने त्यहाँ त विद्यार्थीहरू धेरै के अरे हुन्छन्, धेरै बालबालिकाहरू त्यहाँ जम्मा भएका हुन्छन् र त्यहाँ चाहिँ त्यो खालको चाहिँ उनीहरूलाई मनोविमर्श खालका कक्षाहरू सञ्चालन गर्यो भनेदेखि चाहिँ उनीहरूमा चाहिँ त्यो के अरे बिस्तारै बिस्तारै सल्भ हुँदै जान्छ, त्यो हराउँदै जान्छन्।
विशेष गरी विद्यालयकै कुरा गर्दाखेरि चाहिँ अहिलेको बालबालिकाहरूको मानसिक स्वास्थ्यको विषयमा चाहिँ विद्यालयहरूले कतिको चासो लिएको पाउनुहुन्छ?
यसमा विद्यालयहरूले चासो लिनु भएको छ, तर पूर्ण रूपमा चाहिँ के अरे छैन, किनभनेदेखि त्यहाँ विद्यालयमा पनि केही व्यक्तिहरू अथवा केही शिक्षकहरूले त्यो के अरे त्योहरू चलाउनुहुन्छ गर्नुहुन्छ, तर त्यतिले मात्रै के अरे पुग्दैन। उहाँहरूलाई चाहिँ एकदमै बढी के अरे गर्नुपर्ने अवस्था देखिन्छ। उनीहरूको जुन के अरे अब यो मनोविमर्शको सवालमा चाहिँ उनीहरूलाई चाहिँ उत्प्रेरणा जोगाउनको लागि चाहिँ बढीभन्दा बढी सबै विद्यालयहरूमा चाहिँ त्यो गर्नुपर्ने अवस्था के छ।
हुन्छ, हामी कार्यक्रम सूर्योदयमा एकैछिन विश्राम लिन्छौँ, त्यसपछि कुराकानीलाई निरन्तरता दिन्छौँ।
हस्।
कार्यक्रममा विश्रामको पालो भएको छ, त्यसपछि फेरि पनि कुराकानीलाई निरन्तरता दिन्छौँ।
विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। आज सूर्योदय कार्यक्रममा हामीले विशेष गरी अन्तर्राष्ट्रिय बाल दिवसको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्छ भोइस अफ चिल्ड्रन कोशी प्रदेशका संयोजक भरत थापा। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
हस्, धन्यवाद।
अब आज हामीले दिन विशेषको चर्चा गरिरहेका छौँ। विश्व बाल दिवस रहेको छ हैन। यो दिवस कोशी प्रदेशमा पनि मनाइरहेको छौँ। विशेष गरी अब आज कार्यक्रमको हाम्रो सेड्युल रहेको छ। तर वर्षेनी यो कार्यक्रमहरू मनाइरहँदाखेरि, औपचारिक कार्यक्रमहरू मनाइरहँदाखेरि साँच्चै नै बालबालिकाको अधिकार सुनिश्चित गर्न सकिएको छ, के लाग्छ यहाँलाई?
अहिलेको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि जुन के अरे अब यहाँले जुन के अरे अब भन्नुभयो, जुन के अरे अब कार्यक्रम मनाइन्छ, गरिन्छ, तर हामी चाहिँ के भन्छौँ भनेदेखि, म चाहिँ के भन्छु अथवा हाम्रो संस्था चाहिँ के भनेर भन्छ भनेदेखि चाहिँ कुनै पनि दिवस, कुनै पनि कार्यक्रम एक दिन गरेर हुँदैन। हामी चाहिँ 365 दिनै त्यसमा चाहिँ लाग्नुपर्छ भनेर चाहिँ हामी के अरे काम गर्छौँ। र त्यो एक दिनको कार्यक्रमको लागि हामी त्यस्तो ठुलो तडक बडक भनेर चाहिँ हामी के अरे कार्यक्रम गर्दैनौँ। उनीहरूको अधिकारको लागि चाहिँ हामीले 365 दिनै हामी चाहिँ के अरे लागि परेका छौँ, अन्य संस्था लागि परेका छ र हामीले त्यो उसमा चाहिँ हाम्रो संस्था र हाम्रो धारणा चाहिँ त्यो रहेको छ।
एक दिनको कार्यक्रमले चाहिँ साँच्चै नै बाल अधिकार चाहिँ सुनिश्चित गर्न सकिँदैन।
सुनिश्चितता हुँदैन। त्यसको लागि चाहिँ सधैँभरि चाहिँ सम्बन्धित निकायलाई झकझकाइराख्नुपर्छ, त्यो विषयमा हामीले चाहिँ काम गरिराख्नुपर्छ।
अब कार्यक्रमकै सन्दर्भमा चाहिँ विशेष गरी हुन त धेरै परिवर्तनहरू भइसकेका छन् बालबालिकाको क्षेत्रमा होइन, तर अझै पनि सडक बालबालिकाहरूको अवस्था शून्य हुन सकिरहेको छैन, बाल श्रमहरू अन्त्य हुन सकिरहेको अवस्था छैन, धेरै बालबालिकाहरू धेरै कुराहरूबाट प्रभावित भइरहेको अवस्था छ। के के कारणले होला अथवा यहाँको अब संस्थामा आउने गुनासोहरूको आधारमा के लाग्छ यहाँलाई?
एकदम पनि जुन के अरे अब अहिले जुन के सडक बालबालिकाको जुन के अरे निमिटान्न हुन सकेको अवस्था के अरे ऊ छैन। तर विगतको अवस्था हेर्दाखेरि चाहिँ अहिले चाहिँ अब न्यूनीकरण धेरै भएको छ, तर त्यसलाई के अरे अब शून्यतामा ल्याउनको लागि चाहिँ पहल भइरहेछ, काम भइरहेको छ होइन। यसको लागि चाहिँ जस्तै सडक बालबालिका व्यवस्थापन गर्नको लागि चाहिँ नेपाल सरकार जुन के अरे अन्तर्गत चाहिँ जुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको जुन राष्ट्रिय बाल अधिकार परिषदले यसको जुन लिडिङ गरिरहेको छ र सरकारले चाहिँ 2082 सालसम्म चाहिँ सडक बालबालिकालाई शून्यमा झार्ने भन्ने जुन सरकारको जुन एउटा अभियान पनि छ, एउटा लक्ष्य छ, त्यो पुरा गर्नको लागि चाहिँ सरकार पनि लागि परेको छ र सङ्घ संस्थाहरू जसले जुन सडक बालबालिका क्षेत्रमा के अरे काम गर्नुभएको छ उहाँहरूसँग एउटा समन्वय गरेर चाहिँ जुन सरकारले काम गरिरहेको छ। र सडक बालबालिकाको अवस्था यसो हेर्दाखेरि गर्दाखेरि चाहिँ अहिले पूर्वमा जुन के अरे हाम्रो कोशी प्रदेशको अवस्था हेर्ने भन्दाखेरि छिटफुट एकाध दुई मात्रै के अरे भएको जुन के अरे देखिन्छ। विशेष गरी त चाहिँ जहाँ चाहिँ अलिकति ठुला सहरहरू छन्, मानिसहरूको चहल पहल के अरे बढी भएको अवस्था छ, त्यो सहरमा चाहिँ अलिकति सडक बालबालिकाहरूको रहेको अवस्था छ। र यसलाई जुन के अरे अनि अर्को जुन के अरे श्रमको जुन के अरे कुरा गर्नुभयो, जस्तो के अरे श्रममा पनि धेरै बालबालिकाहरू रहेको के अरे हाम्रो राष्ट्रिय तथ्याङ्कले नै देखाउँछ।
हो।
भनेपछि यसलाई न्यूनीकरण गर्नको लागि सरकार लागि परेको छ होइन, तर जति लागि परेको छ यसमा चाहिँ अझै के अरे बढी के अरे अब लाग्नुपर्छ भन्ने लाग्छ। र एउटा सरकारको पनि माथिल्लो निकाय मात्रै लागेर हुँदैन, यसमा चाहिँ सरकारका तिनै तहहरू लाग्नुपर्छ, प्रदेश सङ्घीय त भइ नै हाल्यो र स्थानीय सरकार र स्थानीय पनि ओडासम्म चाहिँ यो कुराहरू चाहिँ जानुपर्छ।
हो।
जहाँ कि एउटा श्रम हुने भनेको एउटा तल्लो स्तर भनेको एउटा गाउँ समुदायमा के अरे अथवा सहरमा हो, भनेपछि त्यसलाई चाहिँ तल्लोको जुन के अरे ओडा स्तरबाट चाहिँ त्यसलाई चाहिँ अलिकति मोनिटरिङ गर्ने होइन, त्यसपछि कहाँ चाहिँ बालश्रम भइरहेको छ र त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरो त्यो चाहिँ हेर्नुपर्छ। र अहिलेसम्म यसो के अरे अब आएको अब हामीले पाएको यसो के अरे अब तथ्याङ्कहरू हेर्दाखेरि चाहिँ यो श्रममा पर्ने पनि उनीहरूको एउटा के अरे गरिबीको कारण, जसको परिवार चाहिँ जुन के अरे अब गरिब अवस्था के अरे छ भनेदेखि उसको अभिभावकले नै श्रममा पठाउने गरेको के अरे पाइन्छ।
हो।
जस्तै के अरे अब 10-12 वर्षको जुन के अरे हुन्छ, ल अब त ठुलो भइसक्यो, अब के अरे काम गरेर जानुपर्छ, कमाएर ल्याएर चाहिँ ल्याउनुपर्छ भन्ने जुन के अरे दबाब, पारिवारिक दबाब, त्यो एउटा कारण छ भने अर्को अवस्था श्रममा पर्ने चाहिँ यस्तो के अरे अब अभिभावकले नपठाउने, तर ऊ चाहिँ पारिवारिक द्वन्द्वको कारण जुन के अरे उसले परिवारमा पाउनुपर्ने माया ममता जुन के अरे अब संरक्षणका कुराहरू त्यो नपाइसकेपछि चाहिँ ऊ घर परिवारबाट बाहिर निस्किने, बाहिर निस्किएपछि उसले चाहिँ अब आफ्नो पेट त के अरे पाल्नु पर्यो, खानु पर्यो, अनि उसले विभिन्न के अरे अब काम त गर्नु पर्यो।
दबाब।
अनि त्यसपछि उसले के अरे के गर्ने भन्दाखेरि जस्तै के अरे काम गर्ने, काम गर्दा जाँदाखेरि जस्तै के अरे अब होटल हुँदै, साधारण चिया पसल हुँदै अथवा यस्तोमा के अरे काम गर्नुपर्ने, अनि अथवा गाडी हुँदै जुन के अरे एउटा काम गर्नुपर्ने अवस्था जुन के अरे ऊ छ। र त्यसै अनि त्यहीबाट जोडिँदै जोडिँदै उसलाई के अरे त्यो अब गाडीमा काम गर्दाखेरि पनि उसलाई राम्रो बिहेभ गरिँदैन, अनि उसलाई श्रममा अथवा के अरे घरेलु काममा के अरे लगाइयो भने पनि उसलाई त्यहाँ राम्रो खालको व्यवहार गरिँदैन, अनि ऊ चाहिँ त्यहाँबाट पनि के अरे हिँड्छ। त्यहाँबाट हिँडिसकेपछि ऊ त कहाँ जाने भन्दाखेरि त सडकमै।
हो।
उसले विकल्प के अरे अन्त के अरे घर परिवारमा पनि ऊ बस्न सकेन होइन, काम गर्न गयो काममा पनि उसलाई राम्रो के अरे बिहेभ भएन। त्यस पछाडि कहाँ जाने भने ऊ चाहिँ सडकमा जाने, सडकमा गएपछि ऊ स्वतन्त्र हुने, अनि त्यस पछाडि चाहिँ सडकमा जुन के अरे आउनको कारण चाहिँ अहिले अब त्यही नै के अरे रहेको छ। जुन जो बालबालिका सडकमा आउनुहुन्छ उनीहरूलाई घर परिवारबाट चाहिँ राम्रो गार्जेनसिप नपाएर चाहिँ ऊ चाहिँ के अरे सडकमा आइपुगेको अवस्था छ।
कोशी प्रदेशमा चाहिँ समग्र बालबालिकाको अवस्था हेर्ने हो भने कस्तो देखिन्छ? किनभने अब यहाँहरूसँग त गुनासोहरू, विभिन्न खालका गुनासोहरू पनि आउने गरेका छन् होइन? यहाँहरू पनि लामो समय भइसक्यो यो क्षेत्रमा आबद्ध हुनुभएको। यसो यहाँहरूको संस्थामा गुनासो आएको आधारमा चाहिँ के चाहिँ समस्या देखिएको छ?
कोशी प्रदेशको अब समस्याको अवस्था अथवा बालबालिका, पहिलो कुरा जस्तो बालबालिका अवस्था हेर्ने हुँदाखेरि समग्रमा अन्य प्रदेशको भन्दा जस्तै अब कोशी प्रदेशको बालबालिकाको अवस्था राम्रै अवस्थामा के अरे अब आउँछ, किनभने दोस्रो अवस्था तेस्रो अवस्थामा जुन के अरे आउँछ अन्य प्रदेशको हिसाबमा भनेपछि त्यसलाई खासै त्यति बालबालिका अवस्था नराम्रो छ भनेर के अरे भन्न मिल्दैन, के अरे अब राम्रै अवस्थामा हामीले चाहिँ लिएका छौँ। र अब यहाँको जुन के अरे यहाँले भन्नुभयो जुन के अरे अब कस्तो खालको के अरे गुनासोहरू आउँछन्, कस्तो खालको उयोहरू भन्दाखेरि कोशी प्रदेशमा अहिले अलिकति देखिएको अथवा हाम्रै एरियामा भन्ने भने जस्तै यो चाहिँ बालविवाहका कुराहरू पनि, बालविवाहको कुराहरू जुन के अरे अलिकति अब बढी नै के अरे देखिन्छ होइन। अब बालविवाह एउटा जुन के अरे बालविवाहको घटनाहरू आउँछ, अर्को श्रमको कुरा र अर्को चाहिँ कर्पोरेट पनिसमेन्ट है, यो चाहिँ के अरे अलिकति उनीहरूलाई शारीरिक दुर्व्यवहारका के अरे घटनाहरू त्यो चाहिँ विशेष गरी काहीँ काहीँ विद्यालयहरूबाट पनि के अरे आइरहेका छन्, काहीँ समुदायबाट होइन, यो अवस्था चाहिँ के अरे हुन्छ। र विशेष गरी हामीले अथवा हामीकामा जुन के अरे आएका गुनासोहरूमा चाहिँ यिनै यिनै समस्याहरू अथवा गुनासो रहेका
अब भोइस अफ चिल्ड्रनले चाहिँ कसरी काम गरिरहेको छ? कोशी प्रदेशको भोइस अफ चिल्ड्रनले चाहिँ के के काम गरिरहन्छ, के के काम गरिरहेको छ, अलिकति जानकारी पनि दिनुहोस् न।
छन्। हस्, हुन्छ। भोइस अफ चिल्ड्रेनले कोशी प्रदेशमा चाहिँ समग्रमा चाहिँ बाल संरक्षणकै विषयमा चाहिँ हामीले के अरे अब त्यसैलाई चाहिँ सम्बोधन गरेर चाहिँ सम्बोधन गर्ने गरी कार्यक्रमहरू गरिरहेका छौँ। र भोइस अफ चिल्ड्रेनले सडक बालबालिका जुन व्यवस्थापन गर्नको लागि चाहिँ हामीले यहाँ के अरे सुनसरी बेस भएर चाहिँ कोशी प्रदेशभरिमा जुन रहेका सडक बालबालिकाहरूको लागि चाहिँ उनीहरूलाई संरक्षण प्रदान गर्दै, उनीहरूलाई के अरे परामर्श गर्दै र उनीहरूलाई सडकमा हुने जोखिमताका बारेमा जानकारी गराई उनीहरूलाई सडक बालबालिका मुक्त गर्नको लागि जुन सरकारको जुन के अरे अभियान छ त्यसलाई जुन साथ दिइरहेका छौँ। र एउटा यो पाटो छ भनेदेखि अर्को चाहिँ हामीले जुन के अरे अब कुनै पनि बालबालिका जोखिममा परेका बालबालिकाहरूको लागि चाहिँ तत्काल सम्बोधन होस् भन्नको लागि चाहिँ बाल हेल्पलाइन 1098 सुनसरीमा हामीले के अरे भोइस अफ चिल्ड्रेन त्यो सञ्चालन गरेका छौँ।
हो।
र यसै मार्फत हामीले चाहिँ जुन के अरे बालबालिकाका गुनासा होइन, उनीहरू अप्ठ्यारोमा परेका बालबालिकाहरूलाई तत्काल उद्धार गर्ने, परामर्श गर्ने र संरक्षण गर्ने कुराहरूमा त्यो कुरामा हामीले काम गरिरहेका छौँ भनेदेखि अर्को कुरो अर्को प्रोजेक्ट जुन हामीले के अरे सञ्चालन गरिरहेका छौँ, बालबालिका चाहिँ कसरी सुरक्षित तरिकाले इन्टरनेट चलाउन सकिन्छ भन्ने त्यो बारे जानकारी दिनको लागि भनेर चाहिँ हामीले अनलाइन चाइल्ड सेफ्टी भनेर चाहिँ अनलाइन सेफ्टी भनेर चाहिँ त्यो प्रोग्रामहरू चलाएका छौँ। र यसले यस कार्यक्रम अन्तर्गत चाहिँ जुन गरे अभिभावक, शिक्षक होइन, अनि बालबालिका स्वयंहरूलाई चाहिँ हामीले तालिम दिने होइन, वर्कसपहरू गर्ने उनीहरूसँग, र हामीले चाहिँ कसरी सुरक्षित तरिकाले इन्टरनेट चलाउने भन्ने बारे त्यो बारेमा के अरे सचेतना जगाउनको लागि त्यो कार्यक्रम चलाइराखेका छौँ भनेदेखि अर्को चाहिँ एउटा घर चलाउने भनेको समग्रमा महिलाले नै हो है।
हो।
पुरुषहरूले चाहिँ बाहिरबाट के अरे कमाउने ल्याउने बास पुरुषहरूको काम सकियो, तर महिलालाई सशक्तिकरण गरियो भनेदेखि चाहिँ त्यो घरका बालबालिकाहरू चाहिँ बाल अधिकारबाट चाहिँ वञ्चित हुनु पर्दैन है भन्ने उद्देश्यले चाहिँ हामीले दुईवटा पालिकामा चाहिँ जुन के अरे अब महिला सशक्तिकरण भनेर चाहिँ हामीले यहाँ सुनसरीमा सञ्चालन गरेका छौँ। र ओभरअल रूपमा हामीले चारवटा प्रोजेक्टहरू चाहिँ यहाँ हामीले सञ्चालन गरिरहेका छौँ र सबैको उद्देश्य भनेको चाहिँ बालबालिकाहरू चाहिँ सुरक्षित हुन्, उनीहरूले पाउने बाल अधिकारका कुराहरू चाहिँ संरक्षित होस्, त्यो अधिकार चाहिँ उनीहरूले पाउन् भन्नको लागि चाहिँ हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। विशेष गरी चाहिँ यहाँलाई बालबालिकाको क्षेत्रमा काम गरिरहँदाखेरि महसुस भएको साँच्चै नै सरकारले, नेपाल सरकारले चाहिँ बालबालिकाको क्षेत्रमा गरेको लगानी चाहिँ पर्याप्त छ यहाँको अनुभवको आधारमा पनि?
मेरो अनुभवको आधारमा चाहिँ एकदम राम्रो के अरे अब विषय अन्तिममा राम्रो विषय के अरे उठान गर्नुभयो होइन। सरकारले गरेको चाहिँ एकदमै गर्न खोजेको छ, तर बालबालिकाकै लागि भनेर चाहिँ जुन के अरे खासै बजेट छुट्याएको अवस्था छैन। कुनै पनि पालिकामा हेर्ने हो भनेदेखि अहिलेको अवस्था चाहिँ एकदमै न्यून नगण्य रूपमा जुन के अरे अब बजेट छुट्याएको के अरे ऊ छ। र अलि अगाडिको समयमा भन्दाखेरि चाहिँ 15% चाहिँ अनिवार्य टोटल बजेटको चाहिँ 15% अनिवार्य बजेट बालबालिकाको लागि छुट्याउनु पर्थ्यो भने एउटा त्यस बेला चाहिँ सिलिङ तोकिएको थियो र अलिकति छुटिन्थ्यो। र अहिले पछिल्लोचोटि चाहिँ त्यो सिलिङ पनि नभएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सरकारले जति बालबालिकाको लागि लगानी गर्नु पर्थ्यो होइन त्यो बालबालिकाको क्षेत्रमा त्यो चाहिँ एकदम न्यून छ भनेर भन्छु मैले।
न्यून छ,
त्यो चाहिँ खासै
सन्तोषजनक छैन।
सन्तोषजनक चाहिँ सरकारले यसको लागि चाहिँ गरेको छैन भन्ने लाग्छ।
के के सुधार गर्नु पर्ला अब सरकारले जुन चाहिँ बाल संरक्षणको लागि कस्ता कार्यक्रमहरू ल्याउनु पर्ला?
बाल संरक्षणको लागि त सबभन्दा ठुलो कुनै पनि कार्यक्रम गर्नको लागि भनेको एउटा बजेटको के अरे आवश्यकता पर्छ होइन। बालबालिकाको लागि चाहिँ सरकारले अलिकति बजेट यसमा चाहिँ के अरे अब बढाउनु पर्छ र त्यो बजेट छुट्याइसकेपछि चाहिँ त्यसले चाहिँ स्थानीय तहसम्म चाहिँ एउटा मोनिटरिङ गर्ने मेकानिजम त गर्नुपऱ्यो। र अर्को कुरो बालबालिका कहाँ चाहिँ अलिकति जोखिममा छन्, किनभने त्यो चाहिँ विशेष गरी वडा स्तरसम्म पनि चाहिँ त्यसलाई चाहिँ मोनिटरिङको व्यवस्था गरियो भनेदेखि त्यो वडामा त थाहा हुन्छ होइन, के अरे कसको परिवार चाहिँ अलिक जोखिममा छ, को बालबालिका जोखिममा छ, त्यो कुराहरू चाहिँ कार्यान्वयनमा ल्याउन सकियो भनेदेखि प्रभावकारी हुन्छ। र अर्को कुरो प्रत्येक पालिकामा चाहिँ अहिले सरकारले जुन के अरे अब बाल कल्याण अधिकारी तोक्नुपर्छ भनेर चाहिँ जुन के अरे गरेको छ तोक्नको लागि, र त्यो बाल कल्याण अधिकारीलाई चाहिँ पूर्ण अधिकार दिएर उहाँहरूलाई अलिकति स्रोत साधनको पनि के अरे व्यवस्था गरेर चाहिँ उनीहरूलाई अरू कामभन्दा पनि बाल कल्याण अधिकारी भएपछि बालबालिकाकै लागि चाहिँ काम गर है भनेर चाहिँ अलिकति सरकारले यसमा चाहिँ अलिक प्राथमिकता दियो भनेदेखि चाहिँ बालबालिकाहरूले बाल अधिकारबाट चाहिँ वञ्चित हुनुपर्ने अवस्था नआउन सक्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि जुन के अरे यो कार्यक्रममा, यो टेलिभिजन कार्यक्रममा चाहिँ बोलाएर मेरा कुराहरू जुन राख्ने कुरा जुन मौका दिनुभयो यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्।
भोइस अफ चिल्ड्रन कोशी प्रदेशका संयोजक भरत थापासँग गरिएको कुराकानीसँगै आजको सूर्योदय कार्यक्रमको समय सकिएको छ। टेलिभिजन हेर्दै गर्नुहोला। बिदा चाहन्छौँ। नमस्कार।